हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्रीराम। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। के छ त हालखबरहरू? नयाँ नयाँ होमवर्कहरू बनाउनु भयो? गुड। अनि हिजो मैले तपाईहरूलाई परमाणिक भार, कुनै पनि परमाणुको परमाणिक भार कसरी निकाल्ने त, how to find atomic weight of any atom or element भन्ने कुरा हिजो मैले तपाईहरूलाई सिकाएको थिएँ। त्यसमा केही समस्या आयो, केही प्रब्लम भयो? एकदम सानो सर्टकट ट्रिकबाट, सिम्पल ट्रिकबाट मैले तपाईहरूलाई सिकाएँ, त बुझ्नुभयो? हो, ल गुड। कसरी कुनै पनि परमाणुको एटोमिक मास, एटोमिक वेट वा मास कसरी पत्ता लगाउने त भन्ने सन्दर्भमा चर्चा गरेका थियौँ। आज यो मैले अब आणविक भार, परमाणिक भार बुझिसकेपछि आणविक भार, मोलिकुलर फर्मुला तपाईहरुले कसरी लेखिन्छ, कसरी कुन तरिकाबाट सिक्ने सम्पूर्ण कुराहरू अस्तिका कक्षाहरूमा, अस्तिका भिडियोहरू मैले पढाइसकेको छु। त्यसपछि हिजो परमाणिक भार कसरी निकाल्ने, आज आणविक भार, कुनै पनि यौगिक या परमाणुहरूको अणुहरूको कसरी आणविक भार निकाल्ने त्यो सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ। र यो सुरुवात गर्नुभन्दा पूर्व तपाईहरू मेरो channel, YouTube channel Ashish teach हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा गएर तपाईहरू मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईहरूको सब्सक्रिप्सनले मलाई थप ऊर्जा प्रदान गर्नेछ र म झन नयाँ नयाँ ट्रिकहरू लिएर आउने नै छु। हस् त, अब तपाईहरूको ध्यान कपी कलम हातमा र यहाँ बोर्डतिर भएको हुनुपर्छ। आज हामी के को बारेमा पढ्नेछौँ त? आणविक भार। आणविक भारलाई इङ्ग्लिसमा molecular weight. How can you find out the molecular weight of any compound or any molecule that we have to learn today. आणविक भार। आज हामी आणविक भार, कुनै पनि परमाणुको या अणुको या यौगिकको कसरी आणविक भार निकाल्ने, आज त्यो हामी के गर्छौँ त, सिक्नेछौँ। यसरी आणविक भारको परिभाषा के हुन्छ त हेर्नुहोस् त। कुनै पनि तत्त्व वा यौगिकको अणुमा भएको परमाणुको परमाणुक भारको योगफललाई आणविक भार भनिन्छ। यसको मतलब के भयो त, एउटा कुनै यौगिक दिएको छ या कुनै अणु छ, त्यसमा तपाईहरू त्यहाँ त्यो अणुमा या यौगिकमा कतिवटा परमाणुहरू छन् त, त्यो परमाणुहरूको पहिला के गर्नु होला त, परमाणुक भार निकाल्नु होला र प्रत्येक परमाणुहरूको परमाणुक भार निकालेर अन्तमा सबै परमाणुक भारलाई जोड दिनु होला। हो, जोडिसकेपछि अन्तमा तपाईहरूले दिएको जुन आणविक यौगिकको आणविक भार निकाल्नु पर्ने हुन्छ त्यो पत्ता लगाउन सकिन्छ। हेर्नुहोस्, म इक्जाम्पलको रूपमा यहाँ राखिरहेछु। जस्तै CaCO3, ल भन्नुहोस् त, यो CaCO3 के नाम हो? त्यसको नाम के हो त? CaCO3 को नाम हो क्याल्सियम कार्बोनेट। यसको नाम हो क्याल्सियम कार्बोनेट। अब यो यौगिकमा कतिवटा परमाणुहरू छन् त? यहाँ एउटा क्याल्सियम, एउटा कार्बन, एउटा अक्सिजन। अब क्याल्सियम, कार्बन र अक्सिजन छ, कतिवटा? तिनवटा, क्याल्सियम, कार्बन र अक्सिजन। त यसलाई निकाल्नको लागि हेर्नुहोस्, सबभन्दा पहिला क्याल्सियम कतिवटा त? कतिवटा क्याल्सियम छ? एउटा। यहाँ 1 इन्टु सिए प्लस कार्बन कतिवटा हो? एउटा, 1 इन्टु सिए प्लस अक्सिजन कतिवटा? तिनवटा, 3 इन्टु ओ। यसरी। त्यसपछि अब 1 इन्टु क्याल्सियमको परमाणिक भार कति हुन्छ त भन्नुहोस् त, कति नम्बरमा आउँछ? हो 20 नम्बरमा। त प्रोटोनको सङ्ख्या 20, न्युट्रोन सङ्ख्या 20, 20 दुना 40, यहाँ 40 लेख्नुहोस् त, 40 प्लस 1 इन्टु कार्बन, कार्बन कति नम्बरमा आउँछ त? 6 नम्बरमा। प्रोटोन सङ्ख्या 6, न्युट्रोन सङ्ख्या 6, दुईटालाई जोड्यो भने कति? 12, यहाँ 12 प्लस यहाँ 3 इन्टु अक्सिजन कति नम्बरमा आउँछ? ल तपाईँ भन्नुहोस् त कति नम्बरमा? हो 8 नम्बरमा। 8 8 कति भयो त? 16। प्रोटोनको सङ्ख्या 8, न्युट्रोन सङ्ख्या 8, 8 8लाई जोड्यो भने 16। अब सबैलाई मल्टिप्लाई गर्नुहोस्, 14 40 1 जा 40 प्लस 12 1 जा 12 प्लस 16 तिया 48। अब जोड्नुहोस् त, 8 2 10, 0 10 को 0, हात लागि 1, 4 1 5 4 9 1 10 को 0 हातमा 1 1। र आणविक भार निकालिसकेपछि लास्टमा AMU atomic mass unit यति भयो। बुझ्नुभयो त? हो, यसरी तपाईहरू गर्न सक्नुहुन्छ। अर्को तरिका पनि छ, हेर्दै गर्नुहोस् त। यो तरिका एउटा यो तरिका भयो, अर्को यसरी। सबभन्दा पहिला यसमा क्याल्सियम छ, क्याल्सियमको तपाईहरू निकाल्नु होला। प्रोटोनको सङ्ख्या 20, न्युट्रोन सङ्ख्या 20। अब एटोमिक भार एटोमिक मास र वेट भनेको P plus neutron सङ्ख्या, प्रोटोनको सङ्ख्या 20 प्लस यसको 20 is equal to 40। त्यसपछि यसमा कार्बन छ, कार्बनको निकाल्नुहोस् पहिला। प्रोटोनको सङ्ख्या 6, न्युट्रोन सङ्ख्या 6, एटोमिक वेट बराबर प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या 6 प्लस 6 is equal to 12। अब छ O3, अक्सिजनको निकाल्नु होला। यो प्रोटोनको सङ्ख्या 8, न्युट्रोन सङ्ख्या 8 र एटोमिक वेट बराबर 8 प्लस 8 is equal to 16। अनि देयरफोर यहाँ O3 छ, त्यसैले O को 16 भयो इन्टु यो 3, 16 तिया 48। अब सबैलाई जोड्नुहोस् त। देयरफोर कति आयो सुरुमा? 40 प्लस कार्बनको कति आयो परमाणिक भार? 12 प्लस अक्सिजन कति आयो त? 48। अब जोड्नुहोस् त, यहाँ कति आयो त? 100 आउँछ। यसरी यहाँबाट पनि गर्दा हुन्छ, तपाईहरुलाई जुन सजिलो लाग्छ त्यो गर्नु होला। यो पनि सजिलो छ, यो पनि एकदम निट एन्ड क्लिन सजिलो तरिकाबाट छ। बुझ्नुभयो त? हो। ल एउटा अझै म देखाउँछु तपाईहरुलाई। यसको नाम के हो त? यो क्याल्सियम हो, यो OH भनेको हाइड्रोक्साइड, तर यसको नाम के भयो? Calcium hydroxide. ल अब यसमा यसको आणविक भार निकाल्दा, मोलिकुलर वेट निकाल्दा यहाँ कतिवटा क्याल्सियम त? एउटा, 1 इन्टु Ca plus, अब यो अक्सिजन र हाइड्रोजनको होल 2 छ, यसकोमा त अक्सिजन दुईवटा, हाइड्रोजन पनि दुईवटा, त 2 इन्टु O plus 2 into H। ल अब 1 इन्टु क्याल्सियमको परमाणिक भार कति? 40, 20 दुना 40 प्लस 2 इन्टु अक्सिजनको परमाणिक भार यो 8 नम्बरमा पर्छ, प्रोटोन 8 न्युट्रोन 8 त 16, 8 8 16, 2। हाइड्रोजन 1 नम्बरमा पर्छ त प्रोटोन सङ्ख्या 1 र न्युट्रोन सङ्ख्या 0, 1 र 0 जोड्दा एकै हुन्छ। 40 कान 40 प्लस 16 दुना 32 प्लस 2 एकान 2। अब जोड्नुहोस् त, 2 2 4 0 4। ल विद्यार्थी भाइ बहिनीहरू यो बुझ्नुभयो त? हो, यसरी सजिलो तरिकाबाट तपाईँहरू कुनै पनि यौगिक, यहाँ भनेकै छ कुनै पनि तत्व वा यौगिकको अणुमा भएको परमाणुको परमाणिक भार, त यो यौगिक पनि एउटा अणु हो नि, यसमा भएको प्रत्येक परमाणु, यो क्याल्सियम एउटा परमाणु, कार्बन एउटा परमाणु, अक्सिजन परमाणु, यो प्रत्येक परमाणुको परमाणिक भार निकाल्नु होला र अन्तमा सबै परमाणिक भारलाई जोड दिनु होला। जोडिसकेपछि त्यही यौगिक या अणु के निस्किन्छ त? परमाणिक भार निस्किन्छ। बुझ्नुभयो त? हो। ल एउटा अझै, ल त्यो भएको एउटा डिमान्ड छ, अझै एउटा। ल ल सोडियम, यसको नाम के हो त? यो सोडियम र यो कार्बोनेट हो, सोडियम कार्बोनेट। अब सोडियम कार्बोनेटको म यहाँ देखाउन जाँदैछु। ल अब यो सोडियम कतिवटा त? दुईवटा यहाँ छँदैछ, त्यसैले 2 लिने, इन्टु यो सोडियम त Na plus गर्नु होला। कार्बन यहाँ कतिवटा छ? कतिवटा? हो एउटा, 1 इन्टु सी प्लस अक्सिजन कतिवटा? तिनवटा, 3 इन्टु ओ। अब निकाल्नुहोस् त, 2 इन्टु सोडियम कति नम्बरमा? 11 नम्बरमा, र प्रोटोन सङ्ख्या 11, न्युट्रोन सङ्ख्या 12, 11 12 भनेको 23, 23 प्लस 1 इन्टु कार्बन 6 नम्बरमा, त 6 दुना 12, किनभने प्रोटोनको सङ्ख्या 6 न्युट्रोन सङ्ख्या 6, 6 दुना 12, यहाँ 12 लेख्नुहोस्, प्लस 3 इन्टु अक्सिजन कति नम्बरमा आउँछ? 8 नम्बरमा, त्यसैले प्रोटोन सङ्ख्या 8, न्युट्रोन सङ्ख्या पनि 8 नै हुन्छ, 8 दुना 16। अब गुणा गर्नुहोस्, 23 दुना 46 प्लस 12 एकान 12 प्लस 16 तिया 48। सबैले जोड्नुहोस् त, 8 2 10 6 16 को 6 हात लागि 1 4 5 5 4 9 9 1 10, 10 को 0 हातमा 1, 8 2 10 6 16 को 6 हातमा 1 4 5 4 9 1 10 0 हातमा 1, 100।
6 भयो AMU। यसरी निकाल्नु होला। ल बुझ्नुभयो अब? ल ठिक छ विद्यार्थी भाइ बहिनीहरू, म यहाँ केही तपाईहरुको लागि वर्क दिन्छु। CaO CaC2 MgOH का होल 2 Ca3PO4 का होल 2, पाँचमा छ NaNO3। ल यो सबैको तपाईहरु होमवर्कको रूपमा calcium oxide, calcium carbide, magnesium hydroxide, calcium phosphate, sodium nitrate यी यौगिकहरूको तपाईहरु आणविक भार निकालेर मोलिकुलर वेट निकालेर ल्याउनु होला। अब केही समस्या भयो भने त्यो कमेन्टमा गएर तपाईहरु लेख्न सक्नुहुन्छ, ठिक छ। कमेन्ट गर्नु होला बुझिन भने, सर म यो बुझिन, यो मिलेन, यसरी कमेन्ट तपाईहरु गर्न सक्नुहुन्छ, ठिक छ। हो ल यसरी आणविक भार कुनै पनि तत्व वा यौगिकको अणुमा भएको प्रत्येक परमाणुको परमाणिक भार निकाल्नु होला पहिला, त्यसपछि सबै परमाणिक भारलाई एक ठाउँमा जोड्नु होला र जोडिसकेपछि अन्तमा सबैलाई जोडिदिनु होला। लास्टमा त्यही निस्किन्छ आणविक भार, मोलिकुलर वेट। बुझ्नुभयो त? यसरी निकालिन्छ। कुनै पनि यौगिक वा तत्त्वको या परमाणुको त परमाणिक भार हामीले निकाल्न सिक्यो। अब कुनै पनि अणु या यौगिक, त्यो यौगिकमा भएको प्रत्येक अणु या परमाणुको परमाणिक भार निकाल्ने पहिला जोड दिनु होला। यसरी हामी के गर्छौँ त molecular weight of any compound. In this way, this is a simple trick to find how to find the molecular weight of any compound or any molecule. First of all, we have to find out how many atoms of elements or molecule are there in a compound. Then we have to find out the atomic weight of every atom of elements in that compound. After finding that, we have to add the total number of atomic weight of all the elements or all the atoms present in that compound or molecule. Finally, we can find out that the molecular weight of the required compound or molecule. बुझ्नुभयो त? यसरी निकाल्न सकिन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू मेरो युट्युब च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ र मेरो च्यानलमा गएर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, साथीभाइकोमा सेयर गरिदिनु होला। किन तपाईँ जस्तै साथीभाइहरू होला तपाईँहरूको आफन्त, उहाँहरूकोमा सेयर गरिदिनु होला, लिङ्क पठाइदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, ताकि म यसरी नै नयाँ नयाँ ट्रिक लिएर आउनेछु तपाईँहरूलाई सहज गर्नका लागि। बुझ्नुभयो त? ल।